पठाउनुभन्दा पहिला तपाईँले मोबाइलले खिचेको फोटो प्रयोग हुन्छ, किनभने मान्छेले छिटो ब्रेकिङको नाममा छिटो फोटो प्रयोग गर्न पायो भने मलाई एउटा फोटो पठाइदिइहाल्नु न, किनभने मसँग समाचारले रेडी नै छ, म कहाँ हतारमा छु, कहाँ यहाँ बसेर भ्याउँछु, म अर्को कार्यक्रम जानुपर्ने छ नि भन्ने उहाँहरूको उद्देश्य त्यो हुने। र नेतृत्व र क्षमता विकासमा चाहिँ कहिले पनि टेवा सहयोग नगर्ने र जहिले पनि फोटो पत्रकारलाई ले फोटो खिचिदिइहाल्छ, भाइ भोलि वाट्सएपमा पठाइदिए है, इमेलमा पठाइदिए है, फेसबुकमा पठाइदिए है भन्ने खालको त्यो खालको सन्देश छोडेर उहाँहरू बाटो लाग्ने स्थिति निर्माण हुँदै गइरहेको छ। र अहिले हामीले रामेछाप जिल्लामा मलाई खुसी पनि लाग्छ, रामेछाप जिल्ला उत्कृष्ट जिल्लाको रूपमा पनि हामीले यस वर्ष पुरस्कृत पनि गऱ्यौँ। जो मिलन भाइ यहाँ सक्रिय रूपमा फोटो पत्रकारितालाई हामी लिडरसिप लिन्छौँ, फोटोग्राफी गर्छौँ र फोटो पत्रकारितालाई केही सहयोग योगदान गर्छौँ है भन्ने उद्देश्य राखेर उहाँहरूले जुन सङ्गठन हामीले किनभने प्रत्येक जिल्लामा राष्ट्रिय फोटोग्राफी सङ्घको जिल्ला विस्तार हामी गर्दैनौँ, हामी रेडियोको स्टेसन म्यानेजरलाई जिल्लाको अध्यक्ष सुम्पेर हामी यो सङ्गठन निर्माण गर्नलाई हामी हतार गर्दैनौँ। त्यस कारण हामी कुनै पनि सङ्घ संस्थाभन्दा पनि राजनीतिक ब्याकग्राउन्डभन्दा पनि हामी फोटोको ब्याकग्राउन्डको साथीहरूलाई चाहिँ पुसअप गरौँ है, राम्रो फोटो खिच्न सिकाउँ है भन्ने हाम्रो त्यति मात्रै लक्ष्य हो, हाम्रो उद्देश्य हो र हाम्रो मकसद पनि त्यही हो। त्यसकारण हामीले हाम्रो बागमती जिल्लाको जुन मन्त्रीस्तरीय निर्णयबाट हामीलाई 5 लाख रुपियाँ दिने भन्ने घोषणा भयो। त्यसपछि हाम्रो साथीहरू छिटोभन्दा छिटो, किनभने यो राज्यले दिएको पैसा चाहिँ हामीले सदुपयोग गर्नुपर्छ है, यो एक हप्ता ढिलो गर्दाखेरि त्यो पैसा चुक्न सक्छ है।
लाइभ हो लाइभ।
त्यस कारण हामीले कुनै पनि एउटा केन्द्रको रूपमा चाहिँ यसलाई निर्णय गराएर कुमारजीले इनिसिएटिभ लिएर यो ठाउँमा चाहिँ कार्यक्रम गरौँ न त, त्यसो भए म स्थान तोकेर ठाउँमा प्रतिनिधि हिसाबमा आउँछौँ र यहाँ कार्यक्रम बोलाउँ र जो जति साथी आउँछ उसलाई फोटो सम्बन्धी सिकाउँ भन्ने हाम्रो उद्देश्य हो। र हामी किनभने क्यामेरा बोक्छौँ, हामी ठुलो क्यामेरा बोक्छौँ, तर हामी कतिपय साथीहरूलाई हामी आफै पनि खिच्न आउँदैन, कतिपय हामी जान्दैनौँ, कतिपयले सिप सिक्नलाई हामी लाज मान्छौँ। अहिले पनि हामी लाजकै कारणले गर्दा हामीले सिप सिक्न सकिरहेको पनि छैनौँ। त्यस कारण यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी केन्द्रबाट म मात्रै व्यावसायिक फोटो पत्रकार भएर भएन, मैले मात्रै मेरो लाइफमा मैले मात्रै फोटो खिचेर म ह्याप्पिली सर्भाइभ हुनुपर्छ भन्ने मेरो सोच होइन। किनभने मैले नेतृत्व हस्तान्तरण गर्नुपर्छ, सधैँ मै नेता भएर अध्यक्ष भएर हिँड्नुपर्छ, मैले पनि सिकाउनुपर्छ भन्ने हो। अर्को सिकाउने साथी जन्माउनुपर्छ भन्ने मेरो उद्देश्य हो। हाम्रो सिप सिकाइ जति धेरै सिकायो त्यति धेरै अरूले सिक्यो भने त्यति अरूलाई नेतृत्व हस्तान्तरण गर्न सजिलो पनि हुन्छ, सहज पनि हुन्छ। किनभने हामी 65को हदबन्दी होइन, हामीसँग 70को हदबन्दी छैन। मैले अहिले नै म मेरो नेतृत्व छोडेर ल साथी तपाईँ नेता बन्नुहोस् भने मैले सहर्ष स्वीकार गरेर उहाँलाई ह्यान्डओभर गर्ने मेरो स्थिति छ। किनभने हामी व्यावसायिक रूपमा पत्रकारिता गरेर खान नपुग्ने स्थितिमा पनि छौँ। अहिले हाम्रो फोटो पत्रकार साथीहरू काठमाडौँबाट पलायन हुने स्थितिमा छ। युरोपको भिजा लागोस् त सब क्यामेरा छोडेर हामी विदेश जान्छौँ, अस्ट्रेलिया जान्छौँ, अमेरिका जान्छौँ, लन्डन जान्छौँ, त्यो स्थिति पैदा भइसकेको छ। किनभने हाम्रा फोटोहरू यति सजिलो भयो कि भाइ फोटो खिचेर पठाइदिइहाल्नु न, अनलाइनले त्यति छिटो भयो कि हामीले खिच्ने बित्तिकै तुरुन्तै, म प्रधानमन्त्री कार्यालयमा काम गरेँ, देशभरिको मान्छेले मलाई चिन्नुहुन्थ्यो, मैले फोटो खिच्थेँ, मलाई तुरुन्तै प्रधानमन्त्रीको भित्रपट्टि एउटा ग्रुप फोटो खिचेर अथवा एउटा सिङ्गल फोटो खिच्न बाहिर आउनु भएको मलाई फोटो चाहिन्थ्यो। त्यो फोटो नलिएसम्म उहाँ त्यो प्रधानमन्त्रीको गेटबाट बाहिर निक्लिनुहुन्थेन। जबसम्म मैले फोटो दिन्न थिएँ तबसम्म उहाँ त्यो गेटबाट बाहिर नजानु भनेको त उहाँलाई यहाँ अड्काउनु भन्दा मैले उहाँलाई फोटो छिटो डेलिभर गरिदिनु, उहाँलाई यहाँ चाहिँ पठाउनु हो नि त, राम्रो उत्कृष्ट फोटो खिच्नु, त्यो खालको म्यासेज अहिले हरेक मानिसमा छ। त्यस कारण हामीले हाम्रो फोटोहरू चाहिँ पत्रकारितामा अहिले तपाईँले साइट अनलाइन चलाउनु भएको छ, पत्रकारितामा गुगलमा सर्च गरेर सामान्य फोटोहरू प्रयोग गरिरहनु भएको छ। अबको 5 वर्षभित्रमा नेपालमा कपिराइटको नियम लागू हुँदैछ। हामी फोटोको कपिराइट सम्बन्धमा हामी विभिन्न छलफलमा पनि छौँ। यो छलफललाई हामीलाई टुङ्गोमा पुर्याउन पायौँ भने हाम्रो पनि उद्धार हुन्छ कि भन्ने हामीलाई विश्वास छ। फोटो पत्रकारको पनि एउटा भविष्य निर्माणको लागि चाहिँ त्यो एउटा पहिलो खुड्किलो हुनेछ भन्ने लाग्छ। र न्यूनतम पारिश्रमिकसँगको छलफल हुँदैछ। हामी पत्रकार महासङ्घसँग यो एजेन्डा लिएर जाँदैछौँ, पत्रकार महासङ्घ केन्द्रसँग छलफल जान्छौँ। त्यसै गरी कपिराइटसँग सम्बन्धित प्रहरी प्रशासनबाट अहिले तपाईँलाई सायद नयाँ नयाँ नियम पनि विज्ञप्ति जारी भएको छ। यदि तपाईँको फोटो गलत समाचारमा मैले खिचेको फोटो प्रयोग भयो भने त्यो फोटो प्रयोग गरे बापत 1 लाख रुपियाँ दण्ड जरिवाना गरिनेछ भनेर नियम एउटा आएको छ। अनि मलाई एक खालको त्यो खुसी पनि लागेको छ, मैले खिचेको फोटो तर तपाईँको गलत समाचारमा प्रयोग हुनसक्छ, तर पोजिटिभ समाचारमा प्रयोग भएछ तपाईँले ताली पिट्नुहुन्छ। अनि मैले खिचेको फोटो नेगेटिभ समाचारमा युज गर्नु भने तैँले मेरो फोटो अरूलाई मिसयुज गर्न दिने भनेर मलाई आरोप थोपार्नुहुन्छ क्या, फोटोग्राफरलाई थोपार्नुहुन्छ, फोटो पत्रकारलाई थोपार्नुहुन्छ नि। त्यसको चाहिँ अब चाहिँ केही हदसम्म अलिकति नियम कडा भयो भने अब चोरीबाट चाहिँ हामी बच्नुपर्छ भन्ने खालको त्यो खालको एउटा सन्देश पनि जाँदैछ। र नेपाल प्रहरीले त्यो कानुन पनि ल्याइरहेछ र दण्ड जरिवाना चाहिँ नेपाल प्रहरीको सामु चाहिँ त्यो खालको अहिले तपाईँले देख्नुहुन्छ हाम्रो शीर्ष नेताहरूको फोटोहरू कसरी मिसयुज गर्छ, म्यानिपुलेट गर्छ, त्यसको लागि पनि दण्ड सजाय नेताको लागि बनाउँदा कानुन बनाउँदाखेरि हाम्रो लागि पनि फाइदा हुन्छ भन्ने कुरा चाहिँ हामीलाई पोजिटिभ आशा छ, त्यसले भोलि फाइदा पनि हुन्छ। त्यसकारण म यहाँहरू सम्पूर्ण माथि भएर धेरै कुरा नगरिकन हामी व्यावसायिक रूपमा यहाँलाई फोटोग्राफी तालिम, फोटो पत्रकारिता तालिम दिन आएका छौँ र यहाँसँग जो सहभागी हुनुहुन्छ सकेसम्म तपाईँको समय छ भने कृपया आज र भोलिको समय 2 दिन तपाईँ जति जति समय हामीले छैन भने पनि आखिर हामीले अघि चिया पसलमा गएर 2 घन्टा गफ गरेर बिताउने नै हो। त्यो बिताउने 2 घन्टा समय यहाँ मोबाइल हातमा लिएर बसिदिनु भयो अथवा सिक्ने धैर्यता गरिदिनु भयो र आँट गर्नुभयो, क्षमता आँट गर्नुभयो भने, अथवा तपाईँ आज भ्याउनुहुन्न भने भोलि बिहान 7 बजी आएर क्लासमा बसिदिनु भयो भने केही न केही हामीमा केही विकासको हुन्छ र केही सिप विकास हुन्छ र हामीले हाम्रो अनलाइनमा राम्रा फोटोहरू भोलि प्रयोग गर्न सक्छौँ भन्ने तपाईँलाई त्यो क्षमता विकास चाहिँ हामी गराएर रामेछापबाट बिदा हुनेछौँ। तसर्थ यो रामेछापमा आउने एउटा अवसर पनि जुट्यो। सायद पहिला पहिला तपाईँहरूको हामी हेलिकप्टरबाट रामेछाप एयरपोर्ट मात्रै देखेको थिएँ, मैले आकाशबाट रामेछाप देखेको थिएँ। आज प्रत्यक्ष अहिले रामेछापमा आउनु पर्ने एउटा वातावरण पनि मिल्यो र सँगसँगै तपाईँहरूसँग हामीले चिनजान गर्ने एउटा अवसर पनि मिल्यो। भोलि सडकमा हिँड्दाखेरि दाजुभाइ हिँड्दा क्यामेरा बोल्दा मेरो फोटो खिचिदिनुहोस् न प्रदीप सर भन्दाखेरि तपाईँको फोटो मैले हृदय खोलेर खिच्न पाउने एउटा अवसर पनि प्राप्त होस् र त्यो चिज हामीले हामीलाई चाहन्छौँ। हामी फोटो पत्रकारहरू, फोटोग्राफरहरू तपाईँको फोटो खिचेर नै नाम कमाउने, हामी क्यामेरा बन्द गरेर क्यामेरा खुल्ला राखेर नै तपाईँलाई स्वागत गर्छौँ। हामीले दिन सक्ने भनेको त्यही फोटो हो। तपाईँलाई फोटो, हाम्रो फोटोको मूल्य तपाईँले पहिचान गरेर भोलि फेसबुकमा कमसेकम आफ्नो फोटो, हामीले खिचेको फोटो तपाईँको फेसबुकको प्रोफाइलमा राख्दा हामीलाई पनि गर्व महसुस हुन्छ। मैले खिचेको फोटो चाहिँ पत्रकार महासङ्घको केन्द्रीय सदस्यज्यूले मैले खिचेको फोटो प्रोफाइल राख्नु भएको छ, हेर्नुहोस् त कमेन्ट कति आएको छ, लाइक कति आएको छ भन्ने कुरा चाहिँ एउटा व्यावसायिक फोटोग्राफर फोटो पत्रकारले खिचेको फोटोमा आउने कमेन्ट र तपाईँले सामान्य मोबाइलले खिचेको फोटोमा फरक पर्छ। त्यस कारण हामी त्यो उदाहरणको रूपमा चाहिँ तपाईँलाई दिन चाहन्छौँ र भोलिको दिनमा यहाँसँग फेरि पनि सहकार्य गर्नेछौँ। पत्रकार महासङ्घले नेतृत्व लियोस्। भोलि हामी फेरि पत्रकार महासङ्घको सङ्घ संस्थासँग आबद्ध भएर फेरि यस्ता तालिमहरू कार्यक्रम यही ठाउँमा आयोजना गरौँ, फेरि सिप सिकौँ, सिप सिकेर सिप बाँडौँ र सबैलाई ज्ञान पनि बाँडौँ। तपाईँ हामी बिचमा सबैजना एउटा खुसी पनि मिल्छ, सन्तुष्टि पनि मिल्छ। त्यस कारण म यहाँलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरूसँग टाइम छ भने हाम्रो तालिममा सहभागी भइदिनुहोस्, नजाने कुरा हामीलाई सोधिदिनुहोस्। तपाईँले सोधेको कुराले पनि हामीलाई जान्न सक्ने उत्सुकता हामीमा पनि अलिकति ज्ञान बढ्छ। त्यस कारण हामी केन्द्रको रूपमा प्रशिक्षक भन्दा पनि एउटा साथीको रूपमा तपाईँहरूलाई हामी शिक्षा बाँड्न, हामी जानेको कुराहरू सेयर गर्न आइपुगेका छौँ। त्यस कारण यहाँहरूसँग यो समय फलदायी हुनेछ भन्ने विश्वासका साथ केन्द्रको टिमलाई यो अवसर दिने प्रदेश कमिटी, त्यसै गरी जिल्लामा न्यानो स्वागत गर्ने राष्ट्रिय पत्रकार जिल्ला समिति लगायत सम्पूर्ण तपाईँ अग्रज सिनियर बौद्धिक वर्गका पत्रकार साथीहरू हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ। कहिलेकाहीँ जुनियर भाइ बहिनीहरूले सिकाएको कुरालाई पनि सिक्दाखेरि मनोनियोगी गर्दाखेरि राम्रो पनि हुन्छ जस्तो लाग्छ। त्यस कारण यहाँहरू आइदिनु भयो, यो उद्घाटन सत्रमा केही समय यहाँले दिनुभयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते, स्वागत।